आज चाहिँ हामी सुकबिर तामाङ र पेमा भाइलाई चाहिँ राहत कार्यक्रम दिनका लागि हामी चाहिँ यहाँ उपस्थित भइरहेको छौँ होइन। यहाँ सरहरू सबैजना पशुपति नगरबाट चाहिँ जम्मै हाम्रो अग्रज दाजुहरू सबैजना सरहरू चाहिँ आउँदै हुनुहुन्छ होइन।
अघि आइपुग्नु भएको छ, हामी त बस्दै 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 बस्दै।
हजुर, अरूतिर चाहिँ गइरहेको छ, यहाँ चाहिँ फेरि दोहोरिने धेरैजना हुनुहुन्थ्यो कि, तर फेरि अहिले यहाँनिर चाहिँ पारिपट्टि तर्नका लागि चाहिँ पहिला अलि यस्तो यो पुल चाहिँ यति धेरै निर्माण गरिएको थिएन, यसको बारहरू लगाएको थिएन।
हजुर।
अहिले चाहिँ यहाँ बारहरू पनि लगाएर एकदमै सहज बनाइएको रहेछ र हामी चाहिँ अब सबैजना भट्टाभट पारी तर्दैछौँ। र है साथीहरू, यहाँको अनि यो दृश्यहरूलाई पनि म देखाउन चाहन्छु। यहाँ चाहिँ यो पुलमा चाहिँ यो फड्के सामान्य काठको लगाइएको छ होइन। यहाँबाट अब झर्दा त अति अगाडि आउँदाखेरि चाहिँ अलिकति जोखिम थियो भने अहिले चाहिँ राम्रै छ होइन, त्यस्तै देख्न सकिन्छ। यो पारिपट्टिको जुन यो बगारहरूलाई पनि हेर्न सकिन्छ साथीहरू। ल यहाँ हेर्नुहोस् त, यो घरैको नजिकैबाट चाहिँ एकदम ठुलो पहिरो आएको छ होइन। यहाँ यो घरहरूलाई पनि एकदमै चाहिँ जोखिम छ। यो घर कति घर छ यहाँनिर? ए ल हेर्नुहोस् ल, यसरी आएको छ होइन, पुरै यो एकदमै जोखिम नै मोलेर बस्नु भएको छ है त यो साथीहरू। ल यहाँनिरबाट हेर्दाखेरि चाहिँ एकदमै डेन्जर देखिन्छ। त्यतिखेर चाहिँ फेरि म यो सूर्योदय नगरपालिका वडा नम्बर 9 यो मयौँ खोलामा फेरि पनि म सुकबिर तामाङ र पेम्बा भाइको घर फेरि त्यो बगाएको जुन घरहरू थियो त्यहाँ चाहिँ म आइसकेको छु। फेरि पनि यहाँ सहयोग लिएर केही राहत कार्यक्रमहरू चाहिँ लिएर हामी एकदमै जोडिरहेका छौँ र यो सबैजनाले अझै पनि सहयोग गरिरहनु भएको छ।
पहिलो घर
यो ठाउँको दृश्य अवलोकन गर्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ अब घर नै छ भन्ने खासै अब चिनोबानो पनि छैन होइन। अब यहाँतिर चाहिँ एकदम पत्याइ नसक्नु छ, हेर्नु त।
हजुर हजुर, यहाँ त खालि ढुङ्गै ढुङ्गा, अब त्यो पनि ढुङ्गा पनि विशाल विशाल ढुङ्गाहरू पानीले
हजुर हजुर
हामी
यहाँ बगाएर लिएको
हजुर।
उहाँहरूको मरौ परेको बेलामा हामी यहाँ आउँदाखेरि हामी त्योभन्दा अगाडि नै बुहारी खस्दा पनि आएको थियौँ।
रहेछ। हामीले घर यहाँको
त्यति बेला हामी यो घरमा बसेर चिया खाजा खाएर प्रसाद ग्रहण गरेर गएको थियौँ। त्यति बेला एउटा भान्सा घर थियो एकपट्टि ठुलो घर, त्यसको साइडमा अर्को घर, एउटा घट्टा यहाँ देखिएको थियो।
ए पहिला पनि आउनु भएको थियो यो घरमा? हजुर।
हामी यहीँ बसेर
अनि यो एरियामा गोठ थियो।
गोठ थियो यहाँ अगाडिपट्टि गोठ, त्यहाँबाट उता सुँगुरको खोर। हामी बसेर हेरेर अनि सबै कुरा गरेर बेलुका मात्र यहाँबाट फर्केको। अहिले आउँदा यो अवस्था देख्दाखेरि चाहिँ हामीले नै यो घर कहाँनिर बनिएको छ यो भन्ने नै पत्ता लगाउन सकेनौँ।
त्यही त, खोला सिधै यहाँ यता पसेको देखिन्छ है त साथीहरू।
हामी सुरु गरिहाल्छौँ।
ल अहिले चाहिँ यतिखेर यो मयुङ खोलामा हामी आइसकेका छौँ। फेरि पुनः पेम्बा भाइ र यो सुकबिर भाइलाई चाहिँ यो राहत कार्यक्रमहरू लिएर हुन्छ। उहाँहरूको अहिले यतिखेर घरबिन हुनुहुन्छ। यो घरबिन भएको देखेर चाहिँ सबैजनाले अहिले चाहिँ हामी निरन्तर यो राहत कार्यक्रममै जोडिरहेको छौँ र त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी यहाँ पशुपतिका सरहरू सबैजना आउनुभएको छ र उहाँहरूले चाहिँ अब यहाँ केही क्षणमा उहाँहरूलाई राहत कार्यक्रम। ल अब हाम्रो राहत कार्यक्रम अब यो वितरण गर्ने बेला भइसकेको छ। अब हामी त्यतातिर जोडिन्छौँ।
हामी आज 2082 साल असोज 18 गते राति गएको बाढी पहिरोबाट पीडित भएका हाम्रा चालक भाइ सुकबिर तामाङको घर भएको ठाउँ, भग्नावशेष मात्र रहेको ठाउँमा उपस्थित भएका छौँ। र आज हामी हाम्रो प्रालीको तर्फबाट हाम्रो चालक सुकबिर भाइलाई राहतको व्यवस्था गर्नका लागि हामी उपस्थित भएका छौँ। उहाँको मूल घर, उहाँ बस्ने घर, उहाँको गोठ कटेरो, उहाँको चाहिँ पशुपालन गर्ने ठाउँहरू र दुईजना दाजुभाइको मात्र ज्यान बाँकी रहेको हामीले पायौँ र गाईबस्तुमा पनि दुईटा गाई मात्र बाँकी रहेको, अरू सबै चाहिँ मृत्यु भइसकेको र यस्तो दुःखको घडीमा हामीले उहाँप्रति सहयोग गर्नका लागि पशुपति ट्याक्सी तथा जीप यातायात प्रणाली व्यवस्थापन समितिको तर्फबाट हामीले केही राहत रकम लिएर आएका छौँ र उहाँलाई आज यो राहत हस्तान्तरण गर्दैछौँ र चाँडै उहाँको पुनर्वास होस् भन्ने कामना पनि गर्दछौँ। र हाम्रो घर बनाउँदाखेरि उहाँले वासस्थान बनाउँदाखेरि चाहिँ हाम्रै प्रणालीका साथीहरूले काठको पनि व्यवस्था मिलाइदिनु भएको छ। उहाँले काटेर चाहिँ ल्याउनु पर्ने हुन्छ केही रकम लगाएर र घाँस बाँस कपासको चाहिँ चाँडोभन्दा चाँडो सुनिश्चित होस् भन्ने कामना गर्दै सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउँदै हाम्रो तर्फबाट उहाँलाई हामीले लिएको केही रकम हस्तान्तरण गर्नेछौँ र हामीले एउटा पत्र लिएर आएको छौँ। यो पत्र पढेर सुनाउने अनुमति चाहन्छु। बाढी पहिरो पीडित भएका श्री सुकबिर राईज्यूलाई हाम्रो तर्फबाट सुकबिर तामाङज्यूलाई हामी राहतको व्यवस्था मिलाउने भनेर दिएका छौँ। प्रस्तुत विषयमा गत मिति 2082 असोज 18 गते भएको भारी वर्षाको कारण इलाम जिल्लाको विभिन्न स्थानहरूमा धनजनको ठुलो क्षति भएको साथै यस सूर्योदय नगरपालिका 9 पान्दम स्थायी बसोबास रहेको हाम्रो श्री पशुपति ट्याक्सी तथा जीप यातायात प्रणाली व्यवस्थापन समितिमा रही चालक पदमा काम गर्नुहुने श्री सुकबिर तामाङज्यूको घर नजिकै रहेको गोठ बाख्राको खोर, कुखुराको खोर, सुँगुर बङ्गुरको खोर लगायत सबै कुराहरू घरसहित घरविहीन अवस्थामा रहेको र खेतबारी पनि पूर्ण रूपमा बगरमा परिणत भई खेतीयोग्य जमिन पनि क्षति पुगेको हुनाले यस दुःखको समयमा उहाँको परिवारलाई राहत स्वरूप सम्पूर्ण पशुपति ट्याक्सी तथा जीप व्यवस्थापन समितिको अगुवाईमा सम्पूर्ण इष्टमित्र नातागोता शुभचिन्तकहरूबाट, चालकवर्गबाट, महानुभावहरूबाट आर्थिक सङ्कलन गरी सम्बन्धित परिवारलाई आजको मितिमा उपलब्ध गराइएको छ र हामीलाई यो राहत दिनुहुने व्यक्तिहरूको नाम पनि टाइप गरिदिएको छौँ र जम्मा चाहिँ 86,280 रुपियाँ पैसा हामी दिन लागेको छौँ र यो दिनका लागि चाहिँ म सञ्चालक समितिको अध्यक्ष म स्वयं, सञ्चालक समितिको सदस्यहरू चाहिँ तिलविक्रम प्रधान, त्यस्तै गरेर मिङमार यल्मु र व्यवस्थापन समितिको अध्यक्ष सिन्जुला लामा यहाँ उपस्थित भएका छौँ र साथीहरू पनि हुनुहुन्छ, व्यवस्थापन समितिका सदस्य साथीहरू हुनुहुन्छ र उहाँ लगायत सम्पूर्ण साथीहरूले अब हाम्रो सुकबिर भाइलाई यो रकम हस्तान्तरण गर्नका लागि म अनुरोध गर्दछु।
हाम्रो यो व्यवस्थापन समितिको अगुवाईमा भएको यो थोरै राहतको उयसमा चाहिँ व्यवस्थापन समितिले रु 10,000 सहित अन्य व्यवसायी र चालक मित्रहरू र शुभचिन्तकहरूबाट जम्मा कुल रकम चाहिँ 86,280 रुपियाँ हामीले सहयोग आज सुकबिर तामाङज्यूलाई सहयोग गर्न हामी सफल भयौँ। उहाँको दुःखद यो घडीमा यो अब उहाँको विगत श्रीमती आमा लगायत त्यो घर पनि यो पालोको वर्षाले लगेको हुनाले हामी अति नै दुखी अवस्थामा थोरै भए पनि सहयोग गर्न पायौँ। यसका लागि हाम्रो पत्रकार साथी भ्लगर मित्र कुमारजी, राजकुमार दाहालज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले चाहिँ यो अनौपचारिक कार्यक्रमलाई यहीँ समाप्त मेरो तर्फबाट चाहिँ समाप्त गर्दै अध्यक्षज्यूले यो कार्यक्रमलाई समापन गरिदिनु होला।
धन्यवाद। र यो कार्यक्रममा उपस्थित हुनुहुने पशुपति ट्याक्सी तथा जीप यातायात प्रणालीका सम्पूर्ण सदस्य मित्रहरू, अध्यक्ष लगायत सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र यो पत्रकार साथीहरू राजकुमार ज्यू, जयाज्यू लगायत कुमार भाइलाई हार्दिक हार्दिक धन्यवाद दिँदै चाँडोभन्दा चाँडो हाम्रो सुकबिर तामाङ भाइको घाँस बाँस कपासको व्यवस्था राम्रोसँगले होस् भन्ने कामना सहित आजको यो कार्यक्रम यही समाप्त भएको अनुरोध गर्दछु। धन्यवाद।
अहिले चाहिँ राहत वितरण कार्यक्रम समाप्त भइसकेको छ र फेरि पनि अब हामी फेरि पनि आउने बाचाका साथ होइन, म केही दिनमै फेरि हाम्रो भ्लग अनि हाम्रो पत्रकार साथीहरू लगायतका हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ। ल सबैजना फेरि पनि हामी आउने बाचाका साथ
विशेषतः अब घर बनिसकेको छैन होइन, आउँछ।
बनिसकेपछि यो घरको उद्घाटनमा फेरि हामी भेला हुनेछौँ।
अनि यदि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो निमा दाई, सूर्योदय नगरपालिका वडा नम्बर 9 र सुकबिर भाइलाई यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ होइन। उहाँहरूसँग सम्पर्कका लागि रेडियो फिकललाई सम्पर्क गर्दा नि हुन्छ, हाम्रो ट्याक्सी व्यवसाय सङ्घलाई यहाँहरूले सम्पर्क गर्न पनि सक्नुहुनेछ। अब हामीले देखायौँ यहाँ बगरमा चाहिँ यो घर खेत बारी सबै परिणत भएको छ, घर बन्नेको स्थिति छैन। अझै पनि उहाँहरू छिमेकीकोमा चाहिँ शरण लिनु पर्ने अवस्था छ। तसर्थ यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामी यसै भ्लगबाट पनि अनुरोध गर्न चाहन्छौँ, होइन दाइ?
ठिक, एकदम।
हजुर,
होइन
विशेष सहयोग चाहिँ गर्नु पर्यो होइन, कम सहयोग भइरहेछ। अब राज्यको तर्फबाट पनि अलिकति चाहिँ ध्यान गयो भने र अब दाताहरूको तर्फबाट पनि अलिकति प्याकेजमै सहयोग गऱ्यो भने मात्रै हुने स्थिति छ क्या होइन। अलिकति अब आज जुन अलि राम्रै सहयोग भयो, यस्तै खालको चाहिँ सहयोग चाहिँ अलिकति सबैजनाले चाहिँ हातेमालो गर्ने र राज्यको निकायले पनि अलिकति प्याकेजमै उहाँहरूलाई चाहिँ कसरी घाँस बाँस कपासको व्यवस्था गराउन सकिन्छ भन्ने गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन।
हजुर, अब हामीले अघि नै कबुल गरिसकेका छौँ, अब काठ समेत उपलब्ध गराउने भनेर।
ए ए ए कार्ड पनि दिनुहुने घर बनाउँछ?
त्यो पनि काठ हामी दिन्छौँ।
कार्ड पनि ए
हाम्रो यहाँ व्यवस्थापन समितिको सञ्चालक समितिको सदस्य मिङमार योल्मुले उहाँको बारीमा भएको रुखलाई काटेर हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँले दिनुहुन्छ।
हुनुहुन्छ उहाँ? खोइ उहाँ? ए ल उहाँले कार्ड
हजुर, उहाँले दिनुहुन्छ। यहाँ सिमेन्ट दिनुहुन्छ, हाम्रो अमितजीले केही सिमेन्ट पनि दिनुहुन्छ।
आजको सहयोग पनि त यतिको राम्रै हो नि त।
अरू हामी फेरि सहयोग गर्न तयार छौँ। उहाँको घाँस बाँस कपासको ग्यारेन्टी हामी तर्फबाट पनि गर्छौँ र राज्यले पनि गर्नुपर्छ भन्ने जोरदार माग गर्दछौँ हामी।
आजको जस्तो अलिकति सहयोग चाहिँ होइन, सबै क्षेत्रबाट अलिक राम्रै सहयोग भयो भने।
सहयोग
ल thank you, thank you, thank you.
ल हस् त है, ल आजलाई ल thank you.
अब
अहिलेसम्म चाहिँ अब हाम्रो तीन तहको सरकार छ होइन, अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। अब यहाँनिर अब यो घटना भएको एक महिना हुन लाग्यो। अहिलेसम्म चाहिँ अब त्यस्तो खालको सोधी खोजी चाहिँ अब गरेको छैन। आएको थियो उहाँहरू, टिका टिप्पणी लगेर जानुभएको छ होइन। अनि अब उहाँहरूले अब यहाँ आएर हामीलाई अब यस्तो अब अर्काको शरणमा बसोबास गरिरहेको छौँ। अब नेपाली भाषामा भन्नुपर्दाखेरि यहाँनिर सुकुम्बासीको अवस्थामा पुगिरहेको छौँ हामी होइन। सरकारले चाहिँ अलिकति ध्यान अब नदिएको जस्तो पनि भइरहेको छ। अब उनीहरूको प्रोसेस के हो कसो हो, अब त्यो त अब कानुनी रूपमा नै जानुपर्ने हुन्छ होइन। अनि अब ढिलो छिटो अब हेर्दै चाहिँ हुन्थ्यो, आएर अब यसो हामीलाई पनि यसो आश्वासन देखाए चाहिँ हुन्थ्यो भन्ने खालको चाहिँ
राज्यको तर्फबाट केही हेर्नु पऱ्यो भन्ने
हेर्नु पर्यो भन्ने नै अलिकति उयो छ।
यो स्थानीय सरकारको तर्फबाट के के आइसकेको छ तपाईँहरू?
के के
स्थानीय सरकारको छैन, त्यो एउटा ब्ल्याङ्केट होला अनि एउटा नगरको एउटा ग्यासको त्यति मात्रै हो, अरू ब्ल्याङ्केट
एउटा ग्यास, एउटा सिलिन्डर अनि लत्ता कपडाहरू आएको होला। त्यो पनि अब मैले त लिएको छैन, दाजुले लिनुभएको रहेछ होइन।
हजुर,
अनि अरू चाहिँ अब त्यस्तो केही नै अब चाहिँ आएको छैन। रात
अहिले चाहिँ तपाईँहरू घरविहीन होइन, जग्गाविहीन हुनुभएको छ।
एकदम अब सुकुम्बासी, अब प्रष्ट नेपाली भाषामा भन्नुपर्दा सुकुम्बासी भइएको छ नि अब होइन।
हजुर, हामी यो सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछौँ यो मिडियाबाट पनि होइन। चाँडोभन्दा चाँडो होइन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यहाँहरूको त्यो आवाज हामी पुर्याउने कोसिस गर्नेछौँ। पक्कै पनि यहाँहरूलाई सहयोग कुनै न कुनै प्रकारबाट सहयोग प्रदान हुने पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अहिलेको हाम्रो जुन राहत कार्यक्रमहरू यसरी लिएर आएको छौँ होइन, अब फेरि चाँडै नै हामी आइतबार सोमबारतिर फेरि जोडिन्छौँ है त।
कुमार भाइलाई पनि धेरै धेरै धन्यवाद, अस्ति पनि आएर धेरै सहयोग गरिदिनु भयो, यो अब मलमपट्टि गरिदिनु भयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै
हाम्रो राहत कार्यक्रमहरू चाहिँ लिएर यहाँ तपाईँहरूमा आएको छौँ होइन। ल फेरि पनि अब हामी आउने बाचा गर्छौँ है, आइतबार सोमबारतिर आउँछौँ, तपाईँहरूलाई सम्पर्क गर्नेछौँ। ल राहत कार्यक्रम सकेर चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ है। ल यहाँनिर चाहिँ हेर्नु चाहिँ साह्रै धेरै क्षति भएको देखिन्छ। यहाँ पनि बगर परिणत भइसकेको छ, सबै प्रकारै बगर देखिन्छ साथी। ल हेर्नुहोस्, ए ल यो बिरालो चाहिँ हेर्नु त, यो पहिला घर थियो भनेर यहाँ सम्झेर यो ल ए ल हेर्नुहोस् त
बाख्रा खोर है, सुँगुर खोर होइन, बाख्रा खोर
एकदमै साह्रै नराम्रो देखिन्छ
निक्लिएन नि त, उनीहरूले निकाल्न सकेन सबै त त्यो घट्टाको चाहिँ बगाएर ल्याएर यहाँ राखिदिएको रहेछ
यो सबै। ए ए ठिक ठिक, यो पहिलाको घट्टाको रहेछ यो घट्टाको।
त्यो माथि मकै।
यसलाई के हेर्नुहोस् न, जुत्ताहरू कता कता छ होइन, सबै
उता यतैतिर पुगिएको छ।
ए यो चाहिँ घट्टा थियो है।
घटाको पिन्ने जग्गा।
हामीले चाहिँ अब रात कार्यक्रमहरू दिइसके पश्चात अब हामी घरतर्फ लाग्नेछौँ र यो बिरालोको बच्चाहरू अगाडि जुन घर थियो त्यहाँ आउने बानीले पनि
तपाईँहरूको घर यही थियो? ए त्यो माथिको त्यो देख्दै गरेको। ए तपाईँहरूको लु नाम भनिदिनुहोस् त।
मेरो नाम सबिना, सबिना तामाङ।
सबिना के तामाङ? ए आफन्तै हो यहाँनिर?
मेरो काका नि, काका।
ए काका ठ्याक्कै आगो आगो भन्नु त।
मेरो बुद्ध तामाङ हो, मेरो घर चाहिँ यहाँनिर हो, यहाँ अगाडि।
ए हजुर, ए हजुर,
हाम्रो यो अहिले खोलाले लगेको चाहिँ हाम्रो काकाको घर।
काका आगो।
हजुर हजुर।
ए ल है, अब यहाँ सपोर्ट गर्दै हुनुहुँदो रहेछ होइन। माथिको घर हेरौँ न, हेर्नु मलाई त यो माथि घरमा पनि जानु मन लाग्थ्यो, अर्कोपल्ट चाहिँ आएर जान्छु, अर्कोपल्ट आउँदा जान्छु।
नमस्ते, म नि आएको थिएँ यहाँ दादाहरूसँग जोडेर, अनि यहाँ हामी बाढी पीडितसँग के आर्थिक सहयोगको लागि आएको थियौँ।
लिएर आउनुभयो। ए ल हस् हस्।
हस्।
राहत कार्यक्रमको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ र कुमार लामा ब्लगमा सबैजनाले सब्सक्राइब, कमेन्ट र गरिदिनु नछुटाउनु होला। ल आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ है त। ल फेरि पनि हामी अब अन्य ठाउँहरू लगायतका यही ठाउँहरूमा पनि फेरि पुनः आउने बाचाका साथ हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्ता, नमस्ते, बाई बाई।